काठमाडौँको ठमेलमा ठडिएको आलिशान छायाँ सेन्टर भएको ठाउँमा 100 वर्ष अघि ऐतिहासिक कमल पोखरी भएको तथ्य फेला परेको छ। सगरमाथा टेलिभिजनलाई प्राप्त प्रमाणहरूले 100 वर्ष अघिको कमल पोखरीलाई केयूर शमशेरका छोराछोरी र आफन्तहरू मिलेर नेपाल सरकारको नाउँमा कायम भएको कमल पोखरी, पोखरीको डिल र बगैँचाको प्रमाण नष्ट गर्दै सरकारी जग्गा किनबेच गर्दै आएको तथ्य फेला परेको हो। केयूर शमशेरको पारिवारिक सदस्य र आफन्तका बीच किनबेच हुँदै आएको कमल पोखरीको जग्गालाई पछि बैंकर पृथ्वी बहादुर पाण्डेले 2065 सालमा अम्बिका राणा र शङ्कर प्रसाद शाहबाट खरिद गरेका थिए। 2070 सालमा कमल पोखरीको जग्गामा आफ्नी आमाको नाममा छायादेवी कम्प्लेक्स बनाएर पाण्डेले 2075 सालदेखि छायाँ सेन्टर सञ्चालनमा ल्याएका हुन्। बैंकर पृथ्वी बहादुर पाण्डे लगायतले सत्ता र शक्तिको आडमा व्यापारिक साम्राज्य फैलाउँदै आएका छन्। विक्रम सम्वत 1996 सालसम्म पोखरीको स्याहार सुसार दैगत अभिलेखमा उल्लेख भएकोमा त्यसपछिका अभिलेखले पोखरी हडप्न थालिएको देखाएको छ। पाण्डे समूहले कानुन अनुसार नै यो जग्गा आफूहरूको नाममा गरेको दावी गर्दै आएको छ। तर चैत 20 गते सर्वोच्च अदालतले भने 2044 सालसम्म नेपाल सरकारको नाममा रहेको जग्गा त्यसपछि कसरी व्यक्तिको नाममा पुग्यो भन्दै यस विषयका सबै प्रमाणहरू झिकाउन आदेश दिएको छ।
यो 74 साल, यो 2044 को चाहिँ मेन अब्जेक्टिभ नै नेपाल सरकारको नाममा रहेको जग्गा व्यक्तिहरूको नाममा कसरी गयो र त्योभन्दा अगाडि पनि टुक्रिएको हो भने गुठीको जग्गा के कसो कारणले गर्दा टुक्रियो त, त्यो पक्षमा हेर्नुपर्छ भनेर अदालतले यो आदेश गरेको खालको स्थिति छ। र यसको सिग्निफिकेन्स यदि तपाईँ सोध्नुहुन्छ भने यसको अहिलेको हकमा के सान्दर्भिकता यसको के त यो आदेशको भन्दाखेरि यो आदेशले एउटा सायद फेरि कोट्याउन खोजेको कुरा चाहिँ के हो भने अर्को बालुवाटारको जस्तो खालको हामीले जुन निजी व्यक्तिहरूको नाममा जग्गा गएको देख्यौँ, कतिजनाको हकमा मुद्दा चल्यो, कतिजना कति समय जेल बस्नुभयो, त्यस्तो खालको अवस्था त होइन, यसमा फौजदारी कसुर पनि आकर्षित हुने खालको अवस्था त होइन भन्ने खालको हिसाबले पनि यो फैसलाले एउटा कोट्याएर नेपाल सरकारलाई फेरि एउटा दायित्व चाहिँ यसको अनुसन्धान गर्ने दायित्व पनि फेरि नेपाल सरकारलाई दिएको जस्तो गरी एउटा आदेश आएको छ। अब यो आदेशलाई चाहिँ हामीले सार्वजनिक सरोकारको याचकहरूको हिसाबले एउटा उत्साहपूर्वक र राम्रो आदेशको रूपमा लिइरहेको छौँ।
कमल पोखरीलाई पोखरीकै रूपमा पुनर्स्थापना गर्नुपर्ने भन्दै आन्दोलनरत पक्षले छायादेवी सेन्टर बनाउनु अघि बैंकर पाण्डेलाई सचेत गराएका थिए भने त्यसपछि भवन उद्घाटन हुने बेलामा समेत आफ्नो धार्मिक आस्थामाथि प्रहार नगर्न आग्रह गर्दै आएका थिए। तर सत्ता र शक्तिको आडमा सबैलाई औँलामा घुमाउँछु भन्ने पाण्डेले स्थानीयको बोलीलाई दबाउँदै 2075 सालमा छायादेवी सेन्टरको उद्घाटन गरी छाडे। सिङ्गो ठमेललाई नै छायाँ सेन्टरमा सीमित गर्ने उद्देश्यले अहिले यहाँ सिनेमा हलसहित अन्य मनोरञ्जनका सामग्री, होटल, फेन्सी लगायतका कुराले भरिभराउ गरिएको छ। बैंकर पाण्डेले गुठीको जग्गा जालसाजी गरी आफ्नी आमा छायादेवीको नाउँमा व्यापारिक कम्प्लेक्स बनाएको भन्दै अहिले विभिन्न अभियन्ताहरूले त्यस विरुद्धमा आवाज उठाइरहेका छन् भने संसदमा पनि यस विषयमा बारम्बार प्रश्न उठिरहेको छ।
भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याहा भवन बम राखेर भत्काइए जस्तै काठमाडौँको ठमेलस्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छायाँ कम्प्लेक्स पनि भत्काउनु जरुरी छ।
सरकारले जुन क्रेडिट लिन खोजेको छ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेछ। त्यस कारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालुवाटारतिर त जानुभयो, छायाँ सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिराखेका छ।
सार्वजनिक भएका मालपोत, नगरपालिका र अदालतका कागजातले समेत छायाँ सेन्टर भएको सरकारी जग्गालाई कागजात कृत्य गरी व्यक्तिको नाममा नामसारी गरेको देखाएको छ।